2068 सालसम्म नेपालमा पुरुषका लागि दौरा सुरुवाल ढाका टोपी र महिलाका लागि गुन्यु चोली पटुकी राष्ट्रिय पोसाकको रूपमा लिइन्थ्यो। तर राजनैतिक परिवर्तनसँगै यिनलाई जातीय पहिरनका रूपमा लिइँदा हाम्रा राष्ट्रिय चिन्हहरूसँगै राष्ट्रिय पहिरन पनि गुम्दै गइरहेका छन्। अहिले देश राष्ट्रिय जनावरसँगै राष्ट्रिय पोसाक विहीन भएको अवस्था छ। तर सरकारको यो निर्णयलाई देशप्रेमी स्वाभिमानी नेपालीहरू किन मान्थे र? राष्ट्रिय पोसाकको रूपमा दौरा सुरुवाल, नेपाली टोपी र गुन्यु चोली पटुकी नै हुनुपर्छ भन्ने मान्यतासहित जागरुक युवा अभियान नेपालद्वारा विगत 4 वर्षदेखि अङ्ग्रेजी नयाँ वर्षको दिनलाई राष्ट्रिय टोपी तथा राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउँदै आइरहेका छन्। राष्ट्रिय पहिरन, वेशभूषा र संस्कृतिलाई हामीले नै जगेर्ना गर्नुपर्छ भनेर हरेक वर्ष जनवरी 1 मा एक दिन मात्र भए पनि राष्ट्रिय पोसाकमा सजिएर माइतीघर मण्डला अगाडि भेला भई यस दिनलाई पर्वकै रूपमा मनाउन थालिएको छ। नेपाली टोपीको छुट्टै महत्त्व रहेको छ।
गर्नुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि टोपीलाई सम्मान गरेर अहिले ढाका टोपी लाउन सुरु गर्नुभएको छ। त्यसको लागि ताली बजाउँ। योभन्दा अरू कुनै गतिलो उदाहरण के होला र आफ्नो राष्ट्रिय पहिचानलाई बिस्तारै बुझ्दै जानुभएको छ।
धन्यवाद जनार्दन सरलाई। उपस्थित सम्पूर्ण साथीभाइ सबैलाई यो चिसो चिसो मौसममा तातो तातो अभिवादन। हामीहरू आज जुन उद्देश्य बोकेर यहाँ आएका छौँ, यो एउटा राष्ट्रिय उद्देश्य हो। यो राष्ट्रिय उद्देश्यमा हामी सबैको साथ अनिवार्य छ साथीहरू। त्यसैले हामी विगत 5 वर्षदेखि नेपाली पोसाक दिवस अथवा नेपाली टोपी दिवस भनेर मनाइरहेका छौँ।
नेपाली टोपीको इतिहास कैलाश पर्वतसँग पनि जोडिन्छ। कतिपयले खस छेत्रीसँग तुलना गरे पनि नेपाली टोपीको सम्बन्ध मुसलमान समुदायसँग पनि जोडिन्छ। अतः नेपाली टोपीको साइनो बङ्गलादेशको ढाका, काश्मीर, टर्की, कैलाश पर्वत र पाल्पासँग पनि जोडिन्छ। त्यसो त कतिपयले नेपाली टोपीलाई पहाडियाको उपनाम पनि दिने गरेका छन्। तर सबैले बुझ्नै पर्ने कुरा के हो भने नेपाली टोपीले हरेक जाति, क्षेत्र र वर्गको प्रतिनिधित्व गर्छ। टोपीको माथिल्लो उच्च भागले हिमाली, बीचको भिरालो भागले पहाडी र मुनिको समथर भागले तराईको प्रतिनिधित्व गर्दछ। अर्को कुरा, हामी हिमाल, पहाड, तराई वा पूर्व र पश्चिम जहाँ पुगे पनि नेपालीको शिरमा यो टोपी सजिएको भेट्छौँ। त्यसैले नेपाली टोपीलाई खस छेत्रीको पहिरन भनेर आलोचना गर्नु हुँदैन। त्यसैले नेपाली टोपीलाई खस छेत्रीको पहिरन भनेर आलोचना गर्नु उपयुक्त हुँदैन। भारी बोक्ने भरियादेखि राष्ट्रपतिको शिरमा समेत नेपाली टोपी सजिएको हुन्छ।
केही भनेको छैन भले त्यो के अरे।
म चाहिँ राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालको संयोजक।
हजुर, यो राष्ट्रिय पोसाक ढाका टोपी दौरा सुरुवाललाई 2068 सालसम्म राष्ट्रिय पोसाकको रूपमा लिइन्थ्यो, त्यसपछि हटाइयो।
हजुर,
यसमा तपाईँलाई के भन्नु छ?
यो चाहिँ के हो भने यो चाहिँ नयाँ नेपाल, नयाँ नेपालमा चाहिँ पोसाकविहीन नेपाल भन्छन् यसलाई। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ नेपालमा विभिन्न जात जाति भाषाभाषी जति पनि रहेका छन् यी सबैको पोसाकलाई सम्मान गर्दै हाम्रो एउटा देशको साझा पोसाक, औपचारिक पोसाकको चाहिँ हामीले माग गरिरहेका छौँ। यसमा तपाईँको चाहिँ यो चाहिन्छ त्यो चाहिन्छ भनिरहँदा पनि सदियौँदेखि चलेर आएको दौरा सुरुवाल र गुन्यु चोली ढाका टोपीलाई चाहिँ हामीले किन नमान्ने? हामीले चाहिँ नयाँ लिएर आउन चाहिँ हुने, पुरानोलाई चाहिँ तपाईँको चाहिँ सर्वमान्य गराउन किन नसक्ने भनेर चाहिँ हामीले यो चाहिँ राष्ट्रिय पोसाकमा चाहिँ दौरा सुरुवाल, ढाका टोपी, गुन्यु चोलीलाई चाहिँ हुनुपर्छ, सरकारले अनुमोदन गर्नुपर्छ भनेर चाहिँ हामी लागि परिरहेका छौँ। र यो हामीले 2070 सालदेखि सुरुवात गरेका हौँ। आज हामी पाँचौँ वर्षमा छौँ र पाँचौँ वर्ष होइन, हामी यो अभियानको लागि र यसलाई जगेर्नाको लागि र यसलाई पुनर्स्थापनाको लागि हामी 50 वर्ष खर्च गर्नु परे पनि हामी तयार रहनेछौँ।
नेपालीहरूको पहिचान यो जुन ढाका टोपी दिवस अथवा नेपाली राष्ट्रिय पोसाक दिवसको उपलक्ष्यमा जुन हामीले यो बिहानको प्रभात फेरी कार्यक्रम गरिरहेछौँ, त्योको लागि चाहिँ हामी सबै नेपाली एज अ नेपाली भएको कारणले चाहिँ एकदमै गौरवान्वित भएको छु म आफै पनि। र यसरी सहभागी हामी को महिला को पुरुष त्यो को कुरा भन्दा पनि हामी हाम्रो आफ्नो पहिचानको लागि हामी सबैजना लागि पर्यौँ भने चाहिँ हाम्रो अस्तित्व जोगिन्छ। हाम्रो अस्तित्व भनेको नै यो एउटा पोसाक पनि यो एउटा हो।
एकदम एकदम मलाई चाहिँ एकदम प्राउड फिल भइरहेछ है यो मुमेन्टमा चाहिँ होइन। हामी सबैले हाम्रो यो राष्ट्रियता जोगाउनको लागि, हाम्रो यो राष्ट्रिय पोसाक जोगाउनको लागि सबैजनाले यसरी राष्ट्रिय टोपी लगाएर अनि त्यसपछि दौरा सुरुवालमा सजिँदाखेरि हामीलाई पनि एउटा प्राउड मुमेन्ट हो यो। यो भनेको हाम्रो एउटा कल्चर हो होइन। हामीले पनि एउटा यो गुन्यु चोलोलाई पनि अगाडि लैजानुपर्छ जस्तो लाग्छ, किनभने पश्चिमी संस्कृतिहरू जति भित्रिँदैछ त्यति युथले चाहिँ त्यो कुराहरू बिर्सिँदै जानुभएको छ कि त्यो चाहिँ हामी युथले नै कन्सर्न गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पनि होला। त्यतिखेर हिँड्ने बेलामा आइपुग्नु भएको थियो हाम्रो सञ्चारकर्मी रिता लिम्बू दिदी। दिदी हजुर अगाडि आइसक्यो। दिदीले भन्नै पर्छ हरेक वर्ष दोस्रो पहिलोको चलचित्रका नायक मोडल कोरियोग्राफर हुनुहुन्छ सुरज प्रजापति सर, प्लिज उहाँहरू दुईजनाको मैले नाम लिन चाहँ किनभने निरन्तर उहाँले हामीलाई साथ समर्थन दिइरहनु भएको हो।
करिब 150 राष्ट्रप्रेमी स्वाभिमानी नेपालीहरूको उपस्थितिमा सम्पन्न भएको यस कार्यक्रममा महिलाहरूले पनि शिरमा नेपाली टोपी र हात हातमा राष्ट्रिय झण्डा लिएर यस अभियानलाई साथ दिएका थिए। उक्त कार्यक्रम बिहान 7 बजे माइतीघर मण्डलाबाट सुरु भई सद्भाव र्याली सहित शहीद गेट हुँदै शान्ति बाटिका पुगेर कोर्ट सभामा परिणत भई सम्पन्न भएको थियो।